61 लाखको बढी चर्चा भएर दाइलाई के अरे दिएको कुरा चाहिँ किन आएन दाइ खासमा?
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। अब त्यो जम्मा 25,000 दिएको के कुरा गर्नु त्यो होइन। अब त्यो उहाँहरूको त्यो जुन योजना चाहिँ ठिक लाग्यो मलाई, राम्रो लाग्यो त्यो भवन निर्माण भन्ने।
शम्भो भन्दै आजको वाणीलाई म यही विराम गर्न चाहन्छु।
मजा लिइरहनु भएको छ पुराण सुनेर होइन। अनि वर्ष नै मेरो चाहिँ यो तेस्रो वर्ष हो यो महायज्ञमा यहाँ आउनु पाएको चाहिँ, अनि चलचित्रको माध्यमबाटै आउन पाइरहेको छु, त्यसले चाहिँ अझै धेरै खुसी भएको छ।
आज तपाईँले विशेष फरक अनुभव चाहिँ के बटुल्नुभयो माग्ने राजाबाट चाहिँ? माग्ने राजाबाट आउँदा चाहिँ
नयाँ टिम, अब पहिलाको वर्ष अर्को फिल्मको टिमसँग आइएको थियो, यसपालि माग्ने राजा टिमसँग आइएको छ। तर चलचित्र नभए पनि एउटा श्रद्धा आस्था त जहिले पनि छँदै नै छ।
यता ऋषि दाईलाई कस्तो लागिरहेछ?
एकदम हिन्दूहरूको सबैभन्दा ठुलो कर्मभूमि, धर्मभूमि, संस्कृति, संस्कार सबैभन्दा सबैले पुज्ने ठाउँमा आएर माग्ने राजाको प्रमोसन गर्न पाउँदा, त्यो पनि माग्ने राजाका दुई महारथीहरू, स्क्रिप्ट राइटर सहित दुई महारथीहरू हुनुहुन्छ, माग्ने राजा र माग्ने महारानी, माग्ने रानी है। उहाँहरूसँग म यसरी मेरो सिनेमाको प्रमोसन गर्न पाउँदा रियली एकदम खुसी छु। भगवान् पशुपतिनाथले हामीलाई आशीर्वाद दिनुहुन्छ भन्ने विश्वास छ।
दाइ आज यो बाजागाजा सहित माला लाएर आउँदा चाहिँ बिहेको याद आयो कि आएन तपाईँलाई, बिहे गर्दाको दिनहरू?
अहिले चाहिँ विशेष गरी चाहिँ मलाई त्यो भदौ 6 गते माग्ने राजा भन्दा अरू केही याद आउँदैन होइन।
हजुर हजुर
त्यो मलाई विशेष गरी माग्ने राजा भन्ने फिल्म आउँदैछ भन्ने चाहिँ धेरैलाई थाहा रहेछ, तर त्यो कति गते भन्ने त्यो भदौ 6 गते चाहिँ भन्न मन लागेको थियो।
हजुर हजुर
त्यो पनि म जस्तो माछा मासु त पहिल्यै खाँदैन थिएँ, अनि फेरि यो भिगन पनि हो क्या।
हजुर।
अहिले म चाहिँ यो दही दुध, साउनमा चाहिँ दही दुध, यो परिकारहरू, महहरू, चिजहरू, पनिर यस्तो पनि खाँदिनँ।
साउन महिना खानुहुन्न?
हजुर खाँदिनँ। त्यस्तो बेलामा यो पशुपतिमा टेक्न पाउनु पनि एकदम खुसीको कुरा। झन् यहाँ यत्र दर्शक, जो दर्शकहरू हाम्रो ठ्याक्कै माग्ने राजा हेर्ने खालको हुनुहुन्छ नि यहाँनिर, हो उहाँहरूको अगाडि भदौ 6 गते भन्न पाउँदा अत्यन्त खुसी लाग्यो।
सामीपे दाइ हजुरलाई कस्तो लागिरहेछ?
हजुर, मलाई त एकदम एकदम पोजिटिभ भाइब आइरहेछ।
कसरी?
अब म चाहिँ यो चिजलाई चाहिँ कसरी लिन्छु भने हामी यहाँ फिल्मको प्रमोसन भन्दा पनि हामी यो पावन भूमिमा यो अवसरमा चाहिँ हामी आशीर्वाद लिन भनेर आएको हो। जो दर्शकहरू हुनुहुन्छ यहाँनिर बसिरहनु भएको छ, यो मिडियाको माध्यमबाट त्यो सन्देश जाओस् होइन। हामी चाहिँ यो पावन भूमिमा अहिले जुन अनुष्ठान चलिरहेछ त्यसमा चाहिँ हामी आशीर्वाद लिन आएको। हाम्रो फिल्म हामीले एउटा चाहिँ विषयवस्तु समातेर मनोरञ्जन दिने उद्देश्यले हामीले एउटा चलचित्र बनाएको छौँ। त्यसले चाहिँ त्यो मनोरञ्जन दिने चाहिँ उद्देश्य चाहिँ पुरा गर्छ भनेर भन्ने हामीलाई लाग्छ। त्यसका लागि चाहिँ तपाईँहरूले साथ दिनुपर्नेछ, दर्शकहरूले साथ दिनुपर्नेछ होइन। त्यही नै अहिले लागिरहेछ, एकदम पोजिटिभ भाइब आइरहेछ। यति धेरै क्यामेरा म त चाहिँ यो देखेर बेहोस किन हुँदिनँ भने जस्तो भइरहेछ।
ओके, अब
पर्दा पछाडि बसिरहने मान्छे होइन, के भइरहेछ, म सेलिब्रेटी भएँ क्या हो भने जस्तो भइरहेछ।
हो दाइ हो। माग्ने राजाबाट हो नि त दाइ, माग्ने राजाबाट सबै सेलिब्रेटी।
होइन, केदार सरले त अलिअलि केदार सरले हो क्या सेलिब्रेटी बनाइदिनु मलाई।
केदार दाई, जस्तो अब
माग्ने राजाबाट सबैजना अगाडि आउने हो,
हजुर
यो चाहिँ 51 दिनको महायज्ञ जुन आश्रम बनाउनको लागि मानव सेवा फाउन्डेसनले गरिरहेको छ, यो काममा तपाईँले आज 25,001 रुपियाँ म व्यक्तिगत रूपमा सहयोग गर्छु भनेर घोषणा गर्नुभयो होइन?
पर्दा पछाडि मात्र होइन।
यो योजना तपाईँको पहिल्यै थियो कि यहाँ आइसकेपछि त्यो मनले मानेन?
अब त्यो जम्मा 25,000 दिएको के कुरा गर्नु त्यो होइन। अब त्यो उहाँहरूको त्यो जुन योजना चाहिँ ठिक लाग्यो मलाई, राम्रो लाग्यो त्यो भवन निर्माण भन्ने, त्यो मन परेर त्यो दिउँ भन्ने कुरा आयो। त्यो पैसा दिएको र लिएको कुरा नगरौँ जस्तो लाग्यो।
होइन, जस्तो यो पवित्र ठाउँमा छ नि,
पैसाबाट आजकल दाइलाई अलि एलर्जी छ कि के हो?
पैसा दिएको र लिएको कुरै गर्नु मन नलाग्ने के भएको होला।
होइन, एउटा सहयोग हो नि त, एउटा इँटा थपिनु भयो नि त तपाईँले।
उहाँहरूको त्यो अभियान मन पर्यो मलाई, त्यो चाहिँ भवन निर्माण, त्यो यति मात्रै भनौँ,
हजुर।
तपाईँ खासमा बाहिर चाहिँ के हुन्छ भने धेरै लिए मात्रै आउँछ, तर दिनु पनि भएको छ क्या। सीता सुवेदी जो क्यान्सर पीडित हुनुहुन्छ, केही दिन अगाडि तपाईँले 51,000 दिनुभएको थियो होइन? ती कुराहरू कम आउँछ नि, त्यस कारण भएन।
किन दाइ लिएको मात्रै कुरा आयो नि त, 61 लाखको बढी चर्चा भएर दाइलाई के अरे दिएको कुरा चाहिँ किन आएन दाइ खासमा?
त्यो कुरा नि नगरौँ। सबभन्दा मलाई चाहिँ खास के लाग्छ भन्दाखेरि चाहिँ यो माग्ने राजा भन्ने चलचित्र एकदम राम्रो बनेको छ, त्यसमा साथ सपोर्ट गरिदिनु होला।
हजुर दाइ।
भदौ 6 गते छ भन्न मन लाग्छ।
वर्षाजी हजुरको चाहिँ के छ?
के चाहिँ म जति उत्साहित छु,
माग्ने राजालाई लिएर दाइलाई त जे क्वेसन सोधे नि जे भने नि दाइको मुखबाट माग्ने राजा भन्दा अरू ननिस्किने भयो। हजुरको चाहिँ के छ?
मेरो पनि यता म पनि इन्फ्लुएन्स भएर अहिले त्यस्तै मात्रै मेरो पनि दिमागमा मुखमा माग्ने राजा मात्रै, भदौ छ
त्यस्तै भन्नाले
माग्ने राजा भदौ छ।
माग्ने राजा त्यही नै छ।
र यो जस्तो तपाईँहरूको साउनको महिना वर्षा जिल्ला विशेष गरी व्रत बस्ने हुन्छ नि प्रायः जसो अझै महिलाहरू, त्यसमा सोमबार झन् एकदमै व्रत बस्ने हुन्छ, तपाईँको कस्तो हुन्छ?
मेरो चाहिँ साउनमा मात्रै होइन, यो वर्षभरि चाहिँ हप्तामा 3 दिन मैले व्रत बसिरहेको छु। साउनलाई मात्रै टार्गेट नगरेर साउनमा चाहिँ सकभर भेज खाने भन्ने छ। अब अलिअलि वर्कआउट गरिन्छ, अलि धेरै बिहानदेखि नै अलि एनर्जी लस भएर आउँछ, त्यसले गर्दाखेरि सधैँभरि लिन चाहिँ गाह्रो हुन्छ। तर वर्षभरि नै मैले चाहिँ यो इयर चाहिँ त्यो प्र्याक्टिस गरिरहेको छु।
जस्तो यहाँ चाहिँ अधिकांश भक्तजनहरू, आमा बुवाहरू, अलि धर्मकर्ममा लाग्नेहरू, धर्मकर्ममा लाग्ने मान्छेहरू अथवा यहाँ आउनुभएका भक्तजनहरू चाहिँ माग्ने राजा हेर्न जाँदाखेरि खुसी भएर फर्किनुहुन्छ नि। यो उमेरका वर्गका दर्शकहरू।
खुसी भएर फर्किनुहुन्छ नि बुढाबुढी मान्छे माग्ने राजा हेर्दाखेरि?
एकदम त्यसको लागि म ढुक्क छु।
हजुर
अब त्यो मैले त्यो माग्ने राजा भन्ने चलचित्र यो छक्का पन्जाभन्दा पछाडि पहिलोचोटि आउँदैछ। त्योभन्दा अगाडि कतिवटा मैले चलचित्रहरू गरिनँ होइन, कतिवटा स्क्रिप्ट चित्त बुझेन होला, कतिवटा के चित्त बुझेन होला, तर यो एकदम चित्त बुझेर यसको निर्देशक हुनुहुन्छ जो अनुभवी हुनुहुन्छ होइन, यसको मेन क्याप्टेन हुनुहुन्छ, उहाँले गन्तव्यमा पुर्याउनुहुन्छ भन्ने ठानेरै यो चलचित्रमा आएको हो र यो चलचित्र राम्रो बनेको छ।
हजुर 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 हजुर।
म ढुक्क छु यसमा।
माग्ने राजाले तपाईँलाई दिएको खुसी र दुःख केही छ? दुःख केही गुना?
खुसी नै खुसी दिएछ, खुसी नै खुसी दिएछ।
खुसी नै खुसी हो, दुखी केही छैन?
अब म एउटा टेलिभिजनको पर्दामा यसो अनुहार देखाउन पाए हुन्थ्यो भनेर आएको मान्छेलाई आज माग्ने राजा भन्ने एउटा टिमले, एउटा राइटर समेतको टिमले, निर्माता निर्देशक लेखक सहितको टिमले मलाई नायक भन्नुभएको छ भनेको मेरो लागि योभन्दा खुसी के हो?
वर्षाजीलाई चाहिँ माग्ने राजाले दिएको खुसी र दुःख के छ?
उहाँहरू जस्तो परिपक्व टिमसँग माग्ने दाईदेखि लिएर हाम्रो ऋषि सर, सामिप्य दाई, उहाँहरूको टिममा जोडिनु पाउनु नै सबैभन्दा ठुलो खुसी हो मेरो लागि। र पक्कै पनि काम गर्दै जाँदाखेरि कस्तो बनेको छ होला चलचित्र भन्ने हामीलाई पनि अनुमान हुन्छ। र भदौ 6 गते चाहिँ ढुक्क, भदौ 6 गतेको लागि म चलचित्र राम्रो छ भन्नेमा चाहिँ ढुक्क छु।
Okay, thank you so much र शुभकामना। दाइ लास्टमा अहिले जिन्दगी चल्दैछ ऐसामा पैसा गीतले एकदम धेरै चर्चा पाइरहेछ, हजुरले फरक विशेष प्रतिक्रिया पाउनु भएको चाहिँ केही छ अडियन्सहरूबाट त्यो गीतबाट?
त्योभन्दा पहिला चाहिँ मलाई कस्तो खालको कुरा आउँथ्यो भने माग्ने बुढो एउटै खालको भन्ने आउँथ्यो। अनि त्यो गीत आएपछि चाहिँ ए होइन तपाईँले फरक फरक गर्नु भएको रहेछ नि भन्ने आएछ।
हजुर हजुर, फरक क्यारेक्टर पनि गर्नुभएको छ।
फरक फरक डाइरेक्टर साहबले मलाई फरक फरक तरिकाले देखाइदिनु भएको छ त्यसमा।
दाइ थोरै त्यो गीत गुनगुनाउन मिल्छ? सबैजना हाम्रो राइटर, एक्टर, डिरेक्टर साहबहरू मिलेर थोरै दुई लाइन जति।
अब मैले बिर्सेँ भने अरूले उठाउनु होला।
मिलिहाल्छ।
हजुर, त्यही भएर सुरुवात चाहिँ तपाईँबाटै गरौँ दाइ।
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा, जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा, छैन मनमा चोट सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट, राजाको गद्दी तानिदिन्छु, बिटोले हानिदिन्छु।
गद्दी तानिदिन्छु म त पैसाको बिटोले हानिदिन्छु,
अर्को के अरे तराईमा के अरे एउटा लाखौँ बिघा, मेरो लाखौँ बिघा जमिन छ तराईमा,
मेरो लाखौँ बिघा जमिन छ मेरो
मेरो सुनैको कराइमा, मेरो पाँच तारे होटल सहरैमा, हेलिकप्टर लिन आउँछ घरैमा।
खाना पाक्छ सुनैको कराईमा, मेरो 5 तारे होटल सहरैमा, हेलिकप्टर लिन आउँछ घरैमा।
Okay, thank you so much र धेरै धेरै शुभकामना माग्ने राजाको लागि।
हजुर, मैले यस विषयमा भदौ 2 गते माग्ने राजा भनेर हेरेको छु, भदौ 6 गते माग्ने राजा भनेर हेरेको छु हजुर।
होइन, राजा माग्ने राजा सर सँगसँगै हृदयेन्द्र शाहको पनि एकदम धेरै चर्चा आएको भएर।
हजुर, चर्चा छ उहाँको विषयमा पनि भदौ 6 गते माग्ने राजा भन्ने नै मेरो प्रतिक्रिया छ हजुर।
Thank you so much, thank you so much र शुभकामना।